नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ।
शहीद बहुमुखी क्याम्पस रामपुर पाल्पाको क्याम्पस सभा सम्पन्न भएको छ। 31औं वार्षिक उत्सव कार्यक्रम सहित क्याम्पस सभा सम्पन्न गरेको हो। सभाको उद्घाटन गर्दै लुम्बिनी प्रदेश सभा सदस्य राजु प्रसाद श्रेष्ठले शहीद बहुमुखी क्याम्पसले पाल्पाको पूर्वी भागसँगै गण्डकी बेसी क्षेत्रको शिक्षाको विकासमा महत्त्वपूर्ण योगदान दिएको बताए। अन्तर्राष्ट्रिय बीपी चिन्तन प्रतिष्ठानका अध्यक्ष सन्दीप राणाले विश्वमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादनका लागि अनुसन्धानमा जोड दिनुपर्ने बताए। कार्यक्रममा पूर्व क्याम्पस सञ्चालक समितिका अध्यक्ष हुमनाथ न्यौपाने, तीर्थप्रसाद पङ्गेनी, देवराज ढकाल, रामपुर नगरपालिकाका पूर्व उपप्रमुख विष्णुदेवी घिमिरे आचार्य लगायतले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रम क्याम्पसका लेखा अधिकृत प्रकाश चन्द्र सिगदेलले आर्थिक प्रतिवेदन प्रस्तुत गरेका थिए।
झापाको धुलाबारी जेसिसको 43औं पद हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। जेसिसको 43औं पद हस्तान्तरण र जुनियर जेसिसको 5औं पद हस्तान्तरण कार्यक्रम सम्पन्न भएको हो। सन् 2023 का लागि अध्यक्षमा योगेश राजवंशी सर्वसम्मत चयन भएका हुन्। त्यस्तै कार्यकारिणी उपाध्यक्षमा भूमि पौडेल र मन्जिल रसाइली, उपाध्यक्ष आशिष पौडेल, शशिर पोखरेल, सुलभ भण्डारी र श्याम शिवाकोटी चयन भएका हुन्। वर्ष 2022 का अध्यक्ष रबिन पाठकले अध्यक्ष राजवंशीलाई शपथ गराएका थिए भने वर्ष 2023 का अध्यक्ष राजवंशीलाई पूर्व अध्यक्षहरूले जेसिस अध्यक्षीय चेन पहिराएर जिम्मेवारी हस्तान्तरण गरेका थिए। कार्यक्रमको विशिष्ट अतिथि नेपाल जेसिस वर्ष 2023 का राष्ट्रिय उपाध्यक्ष धुलाबारी शाखाका अनुप सुनवार, नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्ष चरण प्रसाई, नेपाल जेसिस वर्ष 2023 का राष्ट्रिय उपाध्यक्ष स्वस्तिका आचार्य, मेचीनगर लेडी जेसिसको संस्थापक अध्यक्ष कविता शर्मा लगायतको आतिथ्यता रहेको थियो।
विगत वर्षको तुलनामा यस वर्ष सुन्तला जातको फल जुनार सुन्तलाको उत्पादन बढेकाले बजारमा कम खपत हुँदा किसानहरूका जुनार सुन्तला अझै बिक्न सकेका छैनन्। मध्य माघ महिनाको समयमा पनि यस वर्ष जुनार सुन्तलाको बगैँचामा आएर खरिद गर्ने व्यापारी नआउँदा किसानहरूमा चिन्ता बढेको छ। सानो परिणाममा जुनार सुन्तला बजारमा गए पनि ठूलो परिणाममा किन्ने व्यापारी बगैँचामा नआउँदा जुनार सुन्तलाका किसानहरू पीडित बनेका छन्। जिल्लाको प्रमुख नगदेबाली मानिने सुन्तला जातको फल जुनारको राजधानी भनेर चिनिने सिन्धुलीको महाभारत उत्तरतर्फका बगैँचा यतिखेर बिक्री वितरण नहुँदा पहेल पुर्याइरहेका छन्। चिसोका कारण बगैँचाका जुनार र सुन्तला कम बिक्री भएको हो। भण्डारणका लागि जिल्लामा ठूलो क्षमताको शीत भण्डार निर्माण भए पनि सञ्चालन हुन नसक्दा किसानले अपेक्षित लाभ उठाउन सकेका छैनन्।
सहरी विकास मन्त्री विकास पाण्डेले मन्त्रालयले केही दिनमै नयाँ योजना सहितको भावी कार्ययोजना सार्वजनिक गर्ने बताएका छन्। विकास निर्माणका कामहरू समयमै नसकिनुमा केही नीतिगत तथा कानुनी जटिलता भएकाले यसलाई अध्ययन गरी समाधान गरिने उनले जानकारी दिए। स्वार्थ बाजिने मन्त्रालयमा गएको भनेर काम नै सुरु नहुँदै अनावश्यक टिप्पणी भएकोमा उनले गुनासो व्यक्त गरे।
निजी तथा आवासीय विद्यालय नेपाल प्याप्सन अर्घाखाँचीले सोमबार सन्धिखर्कमा विभिन्न कार्यक्रमको आयोजना गरी शहीद दिवस मनाएको छ। शहीद दिवसको अवसरमा विद्यालय स्तरीय हाजिरी जवाफ प्रतियोगिता, वक्तृत्व कला प्रतियोगिता र चित्रकला प्रतियोगिता सम्पन्न भएको हो। कार्यक्रमको उद्घाटन गर्दै सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठले देशका लागि प्राण आहुति दिने शहीदहरूको सम्झनामा मनाइने शहीद दिवसमा बिदा समेत सरकारले नदिनु लज्जास्पद भएको उनले बताएका छन्। कार्यक्रममा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख मणिराम पराजुली, सन्धिखर्क नगरपालिकाका शिक्षा शाखा प्रमुख मन्जु आचार्य, प्याप्सन अर्घाखाँचीका सल्लाहकार गणेश छेत्री लगायतको उपस्थित रहेको थियो। कार्यक्रम प्याप्सन जिल्ला अध्यक्ष कमल बेलवासेको अध्यक्षतामा सल्लाहकार गणेश छेत्रीको स्वागत मन्तव्य तथा धनेश्वर पाण्डेको सञ्चालनमा सम्पन्न भएको थियो।
ओखलढुङ्गाका बाख्रा र तरकारी उत्पादक किसानमा बजारको पहुँच बन्न थालेको छ। ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धिले बाख्रा पालक किसान र व्यापारी बीच छलफल चलाउन थालेपछि जिल्लामा त्यसको प्रभाव देखिन थालेको हो। जिल्लाका सिद्धिचरण, मोलुङ र चिसङ्खुगढी गाउँपालिकामा रहेका 11वटा बाख्रा पालक समूह र 8वटा तरकारी उत्पादक समूहमा समृद्धिले काम गरिरहेको छ। समृद्धिले किसान र व्यापारी बीच छलफल चलाएपछि खसी बोका र तरकारी बिक्री गर्न सहज हुँदै गएको हो। समृद्धिकै अगुवाईमा जिल्लामा 2 वर्ष अघि जिउँदै जोखेर किनबेच सुरु भएको थियो। अहिले त्यसको प्रभाव जिल्लाभर देखिएको बेतिनीमा रहेको नमुना बाख्रा पालक किसान समूहका अध्यक्ष घनश्याम बास्तोलाले बताए। समृद्धिले किसान समूहमा सामूहिक बजारीकरणलाई जोड दिइरहेको छ।
कृषि सामग्री कम्पनी वीरगञ्जबाट मल बिक्री भइरहेको र अहिले गोदाममा मल सञ्चित भए पनि किसानहरूलाई मल पाउन समस्या भएको छ। गहुँ खेती गरेका किसानहरूलाई 3 चरणमा मलको आवश्यकता पर्दछ। बिउ रोप्दा युरिया, पोटास, डीएपी मल आवश्यक हुन्छ भने बिउ रोपेको 21 दिनमा युरिया र अन्त्यमा बाला निस्किने बेलामा फेरि युरिया आवश्यक हुन्छ। बिउ छर्ने बखत किसानहरूले कृषि सामग्री कम्पनी साल ट्रेडिङ कम्पनीबाट आवश्यकता अनुसार मल पाउन सकेनन्। दुवै कम्पनीले सहकारी मार्फत किसानहरूलाई मल उपलब्ध गराउँछन्, तर यसबीचमा बिचौलिया, जनप्रतिनिधि र सल्लाहकारहरूको संयुक्त मिलोमतोमा अधिकांश किसानसम्म मल पुग्दैन। मल आफन्तहरूलाई दिने र कालोबजारी गर्दै आएका छन्। बिउ छर्ने बेला बिउ छरेको 21 दिनपछि सिँचाइ गरेर मल राख्ने बेलामा किसानहरूले मलको अभाव झेलिरहेको अवस्था छ। अहिले कृषि सामग्री कम्पनी प्रादेशिक कार्यालय पर्सामा 6274 बोरा मल सञ्चित छ। भारतमा नेपालको तुलनामा मल महँगो छ र एक बोरामा 50 किलो तौलको सट्टा 45 किलो मात्र हुन्छ। महँगोमा कम तौलको मल ल्याएर पनि किसानहरूले गर्जो टारिरहेका छन्।
श्री स्वस्थानी व्रत कथामा चन्द्रावतीले पाप गरेपछि त्यसैको फलस्वरूप लागेको रोगको रूपमा पहिचान रहेको कुष्ठरोग पूर्वजन्मको फल या पाप कार्यको फल नरहेको सरकारवालाहरूले बताएका छन्। कुष्ठरोग अन्त्यका लागि आजैबाट पहल गरौं भन्ने नारासँगै 70औं विश्व कुष्ठरोग दिवसका अवसरमा पर्वतका सरकारवाला निकायहरूले छालामा देखिने रोग भाइरसका कारण लाग्ने गरेको बताएका हुन्। धार्मिक ग्रन्थहरूमा भ्रमात्मक तरिकाबाट वर्णन गरिएको उक्त रोग विश्वको पुरानो रोग हो। शरीरको कुनै अङ्गको छालामा रोग लागे पनि नदुख्ने र रोग लागेको अङ्गले थाहा नपाउने गरेका कारण पनि रोग निदानमा समस्या हुने गरेको छ। रोगी समाजमा खुल्न नचाहने, अस्पतालहरूमा नियमित स्वास्थ्य परीक्षणमा पत्ता नलाग्ने भएका कारण समाजमा ससुप्त रूपमा कुष्ठरोगका भाइरस रहिरहेको अन्तर्क्रियामा जनाइएको छ।
नेपाल राष्ट्रिय मुसहर संघ इटहरीको माघ 28 गते हुन लागेको नगर अधिवेशन सरेको छ। नगर अधिवेशन गरिने भनिएको ठाउँमा विद्यालयको खेलकुद कार्यक्रम रहेको हुँदा आगामी फागुन 13 गते अधिवेशन गरिने पत्रकार सम्मेलन गरी जानकारी गराइएको छ। जनता माध्यमिक विद्यालयको खेल मैदानमा माघ 28 गते अधिवेशन गर्ने तय भए पनि विद्यालयको विविध खेलकुद कार्यक्रम भइरहेको हुँदा सो अधिवेशन सारिएको र आगामी फागुन 13 गते सोही स्थानमा अधिवेशन गरिने नेपाल राष्ट्रिय मुसहर संघका केन्द्रीय सदस्य तथा प्रदेश संयोजक राजु ऋषिदेवले जानकारी दिए। उनले इटहरी नगर क्षेत्रमा बसोबास गर्दै आएका मुसहर समुदायका सम्पूर्ण व्यक्तिहरूलाई अधिवेशनमा सहभागी हुन पनि आग्रह गरे। इटहरी नगर क्षेत्रमा मुसहर समुदायका 5000 भन्दा बढीको बसोबास भए तापनि मुसहर समुदाय विभिन्न कारणले पछि परेको कुराको जिकिर गर्दै अबको नेतृत्वले मुसहर समुदायका मानिसहरूको नेतृत्व विकास र क्षमता विकास गर्दै नेतृत्व तहसम्म पुर्याउने प्रतिबद्धता पनि जनाए।
जुन 28 गतेको कार्यक्रम हुन सकेन र नेपाल राष्ट्रिय मुसहर संघ।
पत्रकार सम्मेलनमा इटहरी तदर्थ संघका अध्यक्ष उमेश ऋषिदेव, उपाध्यक्ष कन्नी देवी सदा सुसहर लगायतको सहभागिता रहेको थियो।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कृषि, पर्यटन र जलस्रोतको विकासले मात्र मुलुक समृद्ध बन्ने बताएका छन्। तनहुँको ब्यास नगरपालिकाद्वारा आयोजित अल्ट्रा म्याराथनको शुभारम्भ गर्दै उनले आर्थिक समृद्धि हासिल गर्न राष्ट्रिय सहमति कायम गरेर अगाडि बढ्नुपर्ने बताएका हुन्। नेता पौडेलले राष्ट्रिय एकताको कुरा गर्दा कसैलाई मेरो भाग खोसिन लाग्यो कि भन्ने लागे पनि त्यस्तो अवस्था नभएको स्पष्ट पारे। नेता पौडेलले गाउँका जनतालाई गाउँमै रोजगारी र आम्दानी सिर्जना गर्नुपर्ने जनाउँदै पर्यटन प्रवर्धनबाट त्यो सम्भव रहेको बताए।
झापाको मेची नगरमा रहेको व्यवसायीहरूको अभिभावक संघ मेची उद्योग वाणिज्य संघमा दलहरूले प्यानल बनाएर चुनावी मैदानमा उत्रिएका छन्। यही माघ 21 गते हुन लागेको संघको निर्वाचनमा दुईवटा प्यानल बनाएर प्रतिस्पर्धा हुने भएको छ। नितान्त व्यवसायीहरूको संस्थामा राजनीतिक भागबण्डाका लागि सत्ता गठबन्धनका तर्फबाट नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै कांग्रेस निकट लोकतान्त्रिक एकल समूहबाट अध्यक्ष पदका लागि मोहन निरौला, वरिष्ठ उपाध्यक्षमा कपिल छेत्री, उपाध्यक्षमा भूमि पौडेल, कञ्चन बराल, निर्मला भण्डारी चौहान र महासचिवमा उदय श्रेष्ठले उम्मेदवारी गरेका छन्। करिब 1700 मतदाता रहेको संघमा 16 पदका लागि निर्वाचन हुँदैछ। 26 पदका लागि हुने निर्वाचनमा 34 जनाले उम्मेदवारी दर्ता गराएको निर्वाचन समितिले जानकारी दिएको छ। निर्वाचित अध्यक्षले 5 जना सदस्य मनोनित गरेर 21 सदस्य समिति रहनेछ।
बाँकेमा पशु कल्याण सुनिश्चित गर्न पहल थालिएको छ। पशु कल्याणको क्षेत्रमा विगत 3 वर्षदेखि कार्य गर्दै आएको एनिमल नेपालको आयोजनामा पशु कल्याण सुनिश्चित विषयमा नेपालगञ्जका पत्रकारहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको हो। पशु कल्याणको विषयमा सरोकारवालाको ध्यान जान नसक्दा बोल्न नसक्ने पशुहरूले शास्ति खेप्दै आउनु परेको आयोजकको भनाइ छ। एनिमल नेपालले पशु कल्याणको बारेमा काम गर्दै आएको पशुपन्छी कल्याण सुनिश्चितका लागि मिडिया मार्फत सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउन नेपालगञ्जमा पत्रकारहरूसँग अन्तर्क्रिया कार्यक्रम गरेको वरिष्ठ पशु चिकित्सक अतिश कुमार यादवले बताए। उनले पशुपन्छीले राम्रो वातावरणमा बस्न पाउनुपर्ने भन्दै जनावरहरूको व्यवहार अनुसार स्वतन्त्र भएर बाँच्न दिनुपर्ने बताए। उनले पशु स्वस्थ छ भने मात्र त्यसबाट उत्पादित दुध, मासु, अन्डा स्वस्थ हुने बताउँदै अस्वस्थ पशुपन्छीबाट उत्पादित वस्तुको उपभोग गर्दा मानव जीवनका लागि हानिकारक हुने बताए। एक गर्भवती महिलालाई जतिको पोषण र आराम चाहिन्छ त्यति नै अन्डा उत्पादन गर्ने कुखुरालाई पनि चाहिने भएकाले मानिसहरूले पशुपन्छीप्रति गर्ने निर्दयी व्यवहारलाई चेतना जगाउन मिडियाको महत्त्वपूर्ण भूमिका हुने संयोजक कटेलको भनाइरहेको थियो।
सिपका माध्यमबाट महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले धनकुटाको चौबिसे गाउँपालिकामा एक महिने डल कुसन बनाउने तालिम सुरु भएको छ। प्रगतिशील महिला समूहको आयोजना र घरेलु तथा साना उद्योग कार्यालय धनकुटाको सहयोगमा तालिमको आयोजना गरिएको हो। भावना सिलाइ तथा प्रशिक्षण केन्द्र धनकुटाकी सञ्चालिका भावना मल्ल ठकुरीले तालिममा प्रशिक्षण दिइरहेकी छिन्। चौबिसे गाउँपालिका वडा नम्बर 4 का 12 जना महिलाहरूले सहभागिता रहेको तालिम प्रभावकारी रूपमा सञ्चालन भइरहेको तालिममा सहभागी विमला राईले बताएकी छिन्। विभिन्न किसिमका व्यवसाय सञ्चालन गर्न सकिने तालिम हासिल गरेर आत्मनिर्भर बन्न सकिने तर्फ महिलाहरूलाई उत्साह प्रदान गर्न तालिम आयोजना फलदायी हुने विश्वास समेत गरिएको छ।
बिर्तामोड नगरपालिकाले वडा नम्बर 1 देखि 5 सम्मको जग्गा वर्गीकरण टुङ्गो लगाएको छ। नगर प्रमुख तथा स्थानीय भूउपयोग परिषद अध्यक्ष पवित्रा महतारा प्रसाईको अध्यक्षतामा बसेको बैठकले 5वटा वडाको जग्गा वर्गीकरणको टुङ्गो लगाएको हो। नगरपालिकाले भूउपयोग ऐन 2076 को दफा 4 तथा भूउपयोग नियमावली 2079 को नियम 5 बमोजिम भूउपयोग क्षेत्र नक्सा तथा विवरण प्राप्त भएकाले उक्त क्षेत्रमा पर्ने जग्गाहरूको भूबनोट, भूमिको क्षमता तथा उपयुक्तता, भूमिको मौजुदा उपयोग र आवश्यकताका आधारमा जग्गालाई भूउपयोग ऐन 2076 को दफा 4 को उपदफा 1 बमोजिमका क्षेत्रमा वर्गीकरण गर्ने निर्णय गरेको हो। नगरपालिकाले वर्गीकरणको प्रक्रिया टुङ्ग्याएका 1 देखि 5 सम्मका वडाको किताबाट माघ अन्तिमसम्ममा खुलाउने गरी तयारी गरिएको छ। सरकारले केही महिना अघि जग्गाको वर्गीकरण अनुसार त्यसको उपयोग गराउने नीतिलाई कार्यान्वयन गर्न आवश्यक पर्ने नियमावली जारी गरेको थियो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले जारी गरेको भूउपयोग नियमावलीमा जग्गालाई विभिन्न 10वटा समूहमा वर्गीकरण गरिएको छ।
उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसान सुनसरीको स्पोर्ट्स मिट 2079 अन्तर्गत नृत्य प्रतियोगिताको उपाधि इटहरीको विश्व आदर्श कलेजले जितेको छ। धरान स्थित सियोन स्कुलमा शनिबार सम्पन्न समापन समारोह तथा नृत्य प्रतियोगितामा सहभागी 10वटा शिक्षालयलाई पछि पार्दै विश्व आदर्शले उपाधि जितेको हो। प्रतियोगितामा धरान आदर्श माविले द्वितीय स्थान हासिल गरेको छ। यस्तै इटहरीको पूर्वाञ्चल मावि तेस्रो हुँदा धरान मेगा हिमालयन कलेजले सान्त्वना स्थान हासिल गरेको छ। विजयी विद्यार्थीहरूलाई हिसान केन्द्रीय अध्यक्ष रमेश सिलवाल, सल्लाहकार लेखनाथ घिमिरे, सुनसरी अध्यक्ष सागर भट्टराई, सल्लाहकार केशव खड्का लगायतले सिल्ड तथा प्रमाणपत्र वितरण गरेका छन्। माघ 6 गतेदेखि औपचारिक रूपमा सुरु भएको खेल महोत्सव स्पोर्ट्स मिट अन्तर्गत फुटबल, भलिबल, क्रिकेट, सेपा कताको र नृत्य प्रतियोगिताको आयोजना गरिएको हो। यसअघि गत महिनामै ब्याडमिन्टन, बास्केटबल, टेबल टेनिस, बुद्धिचाल, वक्तित्व कला, हाजिरी जवाफ र कविता प्रतियोगिता सम्पन्न भइसकेको भण्डारीले जानकारी दिएका छन्। यस वर्ष हिसान रन समेत आयोजना गरिएको थियो।
झापाको काकडभिट्टा स्थित महेन्द्र राजमार्ग यातायात कर्मचारी कल्याण कोषले 28औं वार्षिक साधारण सभाको अवसरमा विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरेको छ। कोषले संस्था स्थापना कालदेखि संस्थालाई सहयोग पुर्याउने समाजसेवी डिलीराम घिमिरे 2077 सालको एसईमा उत्कृष्ट अङ्क ल्याउने सदस्यका छोरा छोरी मध्येबाट आयुष भट्टराई, निमेश घिमिरे र नितेश घिमिरेलाई जनही 5000 नगद र सम्मान पत्रद्वारा सम्मान गरिएको हो। त्यसैगरी सदस्यका ज्येष्ठ आमा बुवा मध्ये 3 जनालाई नगद सहित सम्मान गरिएको कार्यक्रममा स्थानीय निर्वाचनमा निर्वाचित संस्थाका सदस्य गोपाल चन्द्र बुढाथोकी, ध्रुव कुमार राई र नारायण विमलीलाई समेत अभिनन्दन पत्रद्वारा सम्मान गरिएको छ। कोषका अध्यक्ष विष्णु गौतमको अध्यक्षता रहेको थियो। कार्यक्रममा प्रमुख अतिथि झापा क्षेत्र नम्बर 1 का प्रदेश सांसद गोपाल तामाङ, विशेष अतिथि मेची नगरका प्रमुख गोपाल बुढाथोकी लगायतले शुभकामना राखेका थिए। 126 सदस्य रहेको संस्थाको यो 32औं स्थापना दिवसको अवसरमा कोषका उपाध्यक्ष मोहन रिजालले स्वागत गरेको कार्यक्रमको सञ्चालन सचिव दुर्गा खड्काले गरेका थिए।
बाँकेको कोहलपुर नगरपालिकाका विभिन्न वडाहरूमा दादुराका बिरामी देखा परेपछि कोहलपुर नगरपालिकाको वडा नम्बर 12 दीपज्योति माध्यमिक र ग्रीन शिव माध्यमिक विद्यालयको खोप केन्द्रमा 5 वर्षदेखि 15 वर्षसम्मका बालबालिकाहरूलाई दादुराको खोप लगाइएको कोहलपुर 12का आधारभूत स्वास्थ्य सेवा केन्द्रका इन्चार्ज नरेन्द्र थापाले बताएका छन्। कोहलपुर नगरपालिकाको वडा नम्बर 12मा 2401 जनालाई खोप लगाउने लक्ष्य रहेको छ। अहिले पछिल्लो अवस्थामा कोहलपुर नगरपालिका वडा नम्बर 2 र वडा नम्बर 14मा दादुराका बिरामी देखा परेपछि खोपलाई अभियानको रूपमा सञ्चालन गरिएको छ। कोहलपुर नगरपालिकाको वडा नम्बर 12मा 2302 जना बालबालिकालाई खोप लगाइएको छ। यो लक्षित समूहको 95% हो। दादुराबाट जोगिनका लागि सबैले आफ्ना बालबालिकालाई खोप केन्द्रमा ल्याउन कोहलपुर नगरपालिकाको आधारभूत स्वास्थ्य सेवा केन्द्रले आह्वान गरेको छ।
एभी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।